सिकाइदिनु भयो। त्यसैले म महान शिक्षक र गुरुहरूलाई, गुरुबा र गुरुआमालाई म यसरी दुईटी हातले स्यालुट ठोक्न चाहन्छु। केपी ओली र अहिलेको सरकार होस् कि पहिलेको होस् कि भोलिको होस्, जोसुकै होस्, प्रधानमन्त्री के को मतलब उहाँहरूलाई? कोही एमालेमा होला, कोही काङ्ग्रेसमा होला, कोही तपाईँको माओवादीमा होला, कोही अरूमा होला, छोडिदिनुहोस्। तर माग पुरा गर्ने भनेको उहाँहरूले खानको निम्ति मात्रै हो। भोलि तपाईँ र मेरो छोरा पनि शिक्षक बन्यो भने उसले पनि खान्छ नि, खाँदैन हो। अनि अर्को विषय, शिक्षकको कुनै तह छैन, 1 2 3 6 होला हो, पहिलो दोस्रो तेस्रो हो, समथिङ त्यस्तै होला। बिचराहरूलाई उहाँले डबल डिग्री गरेर मास्टर डिग्री डबल तिनवटा गर्दा पनि होइन, तपाईँको महिनाको 40,000 खानु पर्ने, जिन्दगी तह पनि पर्दैन। एउटा पुलिसको कर्मचारीको, एउटा नायक सुब्बामा तपाईँको चाहिँ भर्ना भएको कर्मचारी त्यो चाहिँ मुख्य सचिव बन्छ, सुन्नुहोस् यहाँ ध्यान दिएर, 10 वर्षमा 15 वर्षमा हो। एउटा पुलिसमा भर्ती भएको एउटा जवान त्यो तपाईँको चाहिँ इन्सपेक्टर, त्यो तपाईँको आइजिपी बन्छ। एउटा सेनाको तपाईँको चाहिँ लेफ्टिनेन्टमा क्याप्टेनमा भर्ना भएको मान्छे त्यो तपाईँको प्रधान सेनापति बन्छ। तर बिचराहरू न कहिल्यै पढुवा छ, न कहिल्यै पैसा पुग्छ। शिक्षक भनेको छ बिचरालाई आफ्नो छोराछोरीलाई खुवाउने पैसा हुँदैन।
अब कसरी होला त समाधानको बाटो के छ भन्नुहोस् त ल।
बाबा
84मा निर्वाचन जितेर तपाईँ संसदमा छिर्नुभयो भने शिक्षाका बारेमा केही कुरा उठाउनुहुन्छ?
ओके ओके, एकैछिन तपाईँको कुरा ठिक छ। म यो यस्तो छ, मैले भन्दैछु यो विषयमा सजिलो छ, भ्रष्टाचार एक एक हान्नुहोस्।
समाधान कसरी के हुन्छ?
जुन जुन ठाउँमा भ्रष्टाचार गरेको छ, जुन जुन ठाउँमा सरकारको पैसा ल्याउनु पर्ने छ त्यो पैसा ल्याउनुहोस्। र उहाँहरूको सबै कुराहरू तपाईँको ठिक छ भन्ने पनि छैन नि, छैन नि त। तर उहाँहरूको तपाईँको केलाउनुहोस् न, वार्तामा ल्याउनुहोस् न, गर्नुहोस् न। 28 दिन भयो, तपाईँको 62-63 सालमा 19 दिनको आन्दोलन हुँदाखेरि व्यवस्था डङडङ्ग ढल्यो। 28 दिन भयो, चुइक छैन। यसले उठाएको, यसले तपाईँको आन्दोलन गर भनेको, यसले गर्दा त्यसले गर्दा होइन, शिक्षकले गर्दा, आफ्नो दुःखले गर्दा, आफ्नो पीडाले गर्दाखेरि होइन। तपाईँको दिनभरि चिच्याउँछ तपाईँको, ए तपाईँको शिक्षक तपाईँको विद्यार्थीहरूलाई क ख सिकाउँछ, एबिसिडी सिकाउँछ, विभिन्न त्यो ल्याङ्ग्वेजहरू सिकाउँछ। बेलुका जान्छ आमाले, छोराले, बच्चाले, छोराछोरीले, बा आमा हेलो सर होइन म्याडम मिस मलाई पापा ल्याउनु भयो, त्यही एउटा चक्लेट किन्ने बिस्कुट किन्ने पैसा छैन। कोही कोही मान्छेहरू शिक्षकहरू 8,000 पनि होइन, 8,000मा क्या, 8,000मा पनि बिचरा खान्छ अरे। यहाँ भन्दा ऊ हुन्छ। यदि म शिक्षक हुन्थ्यो भने मा कसम, म फेरि यहाँ भनेको छु मैले पटक पटक, जोसुकै होस् मलाई प्रधानमन्त्री यो होस् कि त्यो होस्, कालो होस् कि सेतो होस्, काङ्ग्रेस होस् कि कम्युनिस्ट होस्, होइन अर्को घन्टी होस् कि अन्टी होस्, मलाई के को मतलब, म मान्दै थिएँ मैले मा कसम क्या। तर शिक्षकहरूले बिचरा शिक्षित वर्गको मान्छे चुप लाएर हेर्नु भएको छ, घाम खाएको छ, पैसा
अब के गर्नुपर्छ त शिक्षकहरूले? कस्तो खालको आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ?
शान्तिपूर्ण तरिकाबाट आन्दोलन गरिरहनु भएको छ, गर्नुहोस्। अब हामीले विद्रोह गरेर सुन्दैन, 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 पहिरो होइन, सिधै भन्छ तिमीहरू चिच्याउँदै गर।
सरकार त सुन्दैन नि, शान्तिपूर्ण तरिका त सुनेको छैन, बहिरो छ सरकार।
अस्ति भन्दै यो देशको प्रधानमन्त्रीले तिमीहरू सडकमा जाने, नाटक देखाउने, पुरा सापरा देखाउने, नाच्ने, टाउकोले टेक्दै हिँड्ने, पुरा भाइरल बन्ने, अझ यहाँ माग्न आउने, प्रचण्डले के अरे उचालेको होइन, त्यही प्रचण्डका माग्न जाउँ न, यहाँ आउने हो भन्दैछ। प्रचण्ड एउटा कार्यक्रममा भन्दै थियो, मलाई त्यो प्रचण्ड होस् कि अर्को प्रचण्ड होस्, केपी ओली होस् कि अर्को कुनै झोली होस्, होइन देउवा होस् कि तपाईँको देउवा होस्, म त होइन नि। तर एउटा देशको अभिभावक एउटा प्रधानमन्त्री हो नि त यार, सम्पूर्ण शिक्षकको हो नि त यार, मजदुरको हो नि त, हरेक आन्दोलनको तपाईँको स्वामित्व लिने देशको अभिभावक हो नि। तर लिँदैन। हेर्नुहोस्, अस्ति एउटा कार्यक्रममा गएर यो विषय गम्भीर छ, शिक्षक कराऊ कि बौलाऊ, अर्को मजदुर आओ कि जेसुकै गर, मलाई केही छैन, अब मलाई पचिसक्यो, जे आउँछ मजाले पचाउँछ भएर टक्क भाषण आउँथ्यो। तिनका हनुमानहरूले हो बा भन्दै ताल ठोकिदिइहाल्छ, ए भाइ हो, बरु त्यो रामको हनुमान कति बहादुर थियो क्या, होइन राम त सही बाटोमा थियो नि, तर केपी ओली सही बाटोमा छैन भनेर भन्छु। अरे यार, माओवादीको झोलेहरू पनि कोही कोही त्यस्तै छ होइन, छ नि त, जे गरे पनि ठिक भन्ने हुन्छ नि, जसले पनि बिगाऱ्यो त्यसले पनि बिगाऱ्यो भनेको छ, फेरि त्यसकै यो हनुमान बनिदिएको छ अनि भनेन। त्यसैले यो राजनीतिक कुरा नगरौँ, शिक्षकको माग पुरा गर्नुपर्छ।
अब के भन्नुहुन्छ अन्तिममा तपाईँ सुझाव के दिन चाहनुहुन्छ शिक्षकहरूलाई? यत्रो शिक्षकहरू तपाईँको वरिपरि छन्, शिक्षकहरूलाई के सुझाव दिन चाहनुहुन्छ, कसरी अगाडि बढ्नुहोस् भन्न चाहनुहुन्छ?
शिक्षकहरू अब शान्तिपूर्ण आन्दोलनबाट उहाँहरू आज 28 दिन भयो, सायद उहाँहरूको बिचरा 2 महिनाको तलब सिद्धि होला। अस्ति अनि अर्को विषय यहाँ भनेको छ, एउटा स्थानीय पालिकाबाट चल्ने भनेको छ शिक्षकहरूलाई, त्यो कुन चाहिँ त्यो पालिकाको त्यो अध्यक्ष कि मेयर हो त्यो, ओइ भाइ, भाइ हो कि दाइ हो, काका हो कि मामा हो, ध्यान सुन, तैँले 2-3 दिनभित्रमा शिक्षकहरू आन्दोलनमा आउने, यदि आएन भने राजनीतिमा दिएर जाने, नत्र बर्खास्त गर्छु भनेको छ। ध्यान दिएर सुन, तेरो लिस्ट शिक्षकहरूले एक एक राखेको छ, भोलि भोट माग्न जालास्, जालास् नि फेरि, त अध्यक्ष नै बन्, प्रधानमन्त्री बन्न हाम्रो के मतलब भयो? शिक्षकले तेरो अध्यक्षको मेयरको तलब हान्यो र तेरो तलबाट दियो भने हो र? होइन नि त। जब त्यो 10 दिन पढेन नपढेन के हुन्छ? भोलि पर्सि उहाँले 2 घन्टा प्लस गरेर पढाउनुहुन्छ नि, पढाउनुहुन्न, शिक्षकहरूले पढाउनुहुन्छ नि। त्यसैले हेर्नुहोस्, हामी प्रमाण बिना हो, प्रमाण बिना केही बोल्दैनौँ।
केही बोल्दैनौँ क्या, हामीलाई मात्र यो देशको चिन्ता हो। त्यसैले केपी ओलीले बिचरा हुन त बिचरा केपी ओली हेर्नुहोस्, मैले पटक पटक भनेको छु, र राजनीतिक रूपबाट यहाँ तपाईँको एमालेको शिक्षकहरू हुनुहुन्छ, मलाई केही मतलब भएन। उहाँ व्यक्तिगत रूपबाट सुध्रिनु पऱ्यो क्या, सुध्रिँदैन त हेर्नुहोस्, सुध्रिँदैन क्या। कुलमान घिसिङ नहान्न हे राम्रो छ त्यो मान्छे भनेको डङडङै पार्थ्यो।
यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र काठमाडौँमा यहाँहरूलाई रहँदा बस्दा जे जस्तो अप्ठ्यारो परेको छ त्यो सहयोग गर्न, त्यो सल्टाउन हामी सधैँभरि चाहिँ तत्पर रहेको म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
लाज मान, लाज मान, लाज मान, बरु मङ्गलश्री प्रजा मा कसम होइन।
84मा
थोरै नै थोरै पढेको होला सर, मैले पनि थोरै पढेको होला, तर यिनीहरूकोमा गिदी होइन, गिदी क्या गिदी धेरै ठुलो छ।
अब कसरी जानुपर्छ त शिक्षकहरू भन्नुहोस् त ल तपाईँ अन्तिममा।
चार पटक भन्नुभयो कसरी जानुपर्छ।
त्यो तपाईँले यस्तो उत्तरै दिनु भएन अनि अर्को अन्तिम पढ्नु भएको छ।
ल सुन्नुहोस्, ल सुन्नुहोस् क्या, शिक्षकहरूलाई मैले के सिकाउनु पर्ला? उहाँ आफै डबल विषयमा ट्रिपल विषयमा पिएचडी मास्टर डिग्री गरेको मान्छेहरूलाई मैले सिकाउनु पर्छ?
आन्दोलनको मजा यसै गर्ने पर्दैन, यसै गर्ने,
सिकाउनु पर्छ? पर्दैन, पर्दैन। तर मेरो सुझाव चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा अब तपाईँहरूको पैसा पनि सिद्धियो, अब के खाने कहाँ बस्ने होला, सरहरू गुरुहरू गुरुआमाहरू म्याडमहरू सरहरू अब के गर्ने होला?
नआत्तिनु नआत्तिनुहोस् भन्नु पर्यो, आत्तिनु भएन,
आत्तिनु भएन, आत्तिनु भएन, आन्दोलन हो संसारभरि हेर्नुहोस्। अनि अर्को विषय यो तपाईँलाई ध्यान दिनुहोस्, एमालेको कोही शिक्षक हुनुहुन्न ध्यान दिनुहोस्।
आन्दोलनले जितेको छ।
तपाईँको यो के अरे हाम्रो यो के अरे बङ्गलादेशमा विद्यार्थीले आन्दोलन गरेर शेख हसिनालाई रुवाउँदै रुवाउँदै देश निकाला गरिदियो। केपी ओलीज्यू तपाईँले पनि के शिक्षकबाट आन्दोलनबाट रुँदै रुँदै भाग्ने स्वर आँट गरेकै हो त? हो कि होइन? त्यस्तै पो लाग्छ मलाई। माग पुरा गर्दैन, वार्तामा गरिदियो, के के माग पुरा गर्नु ल भनिदेऊ न त, ल यो माग ठिक छैन शिक्षकको भनिदेऊ न त, हामी पनि हेर्छौँ नि त होइन। तर सम्भव हुने माग त पुरा गरिदेऊ न भने सोह्रै याना मैले यो सबै माग पुरा गरिदियो त पक्कै नै भन्दैन, आन्दोलनकारी कसैले भन्दैन क्या, चाहे त्यो युद्ध भन्नुहोस्, चाहे क्रान्ति, चाहे विद्रोह, जुनसुकै आन्दोलन त्यस्तो हुँदैन नि। गिभ एन्ड टेक हुन्छ क्या, एउटा त दिने एउटा दिने हो नि त होइन, सहमति गर्ने हो नि त। हो त्यो गर्नुहोस्। र शिक्षक साथीभाइहरू मेरो आन्दोलन आफ्नै आन्दोलन त अब मैले अब जारी राख्नु ढिलो आएन, फेरि मलाई भने यो पनि अब मान्छेले चिन्छ, उसले पनि यहाँ केपी ओलीले हेर्दै होला, यो प्रचण्डको मान्छे यसलाई प्रचण्डले खटाएर पठाइदिएको तर होइन नि।
हवस्।
म केपी ओली छु, ध्यान दिनुहोस्। तपाईँको हनुमानहरूले पनि मलाई कतिले यसो के भन्छ, फेरि हनुमान हो ख्याल पनि गर्नु परेन होइन, मङ्गोसी मलाई सिर्फ ओके। ल टुङ्ग्यो, तपाईँको प्रश्नमा धेरै आयो र यहाँ हाम्रो शिक्षकहरूलाई के यसो एक दुई वचन सोध्नु पर्ला है। ओके धन्यवाद।
विधिको बाटो त लामो प्रक्रिया छ, हेर्नु आउन्न। प्रधानमन्त्रीका पटक पटकका अभिव्यक्तिले चाहिँ माग तपाईँहरूको सबै माग सम्बोधन हुने छट्याट पनि देखिन्न। तपाईँहरू यसरी यहाँ आन्दोलनमा बसिरहँदा विद्यार्थीहरू चाहिँ पढाइ प्रभावित हुने भयो, भर्ना प्रभावित भयो, उनीहरूको विद्यार्थीको मनोभावनामा कतिको चिन्ता लाग्दैन तपाईँहरूलाई?
हामीले सर्वप्रथम विद्यार्थीलाई भएको मार्कालाई हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले पटक पटक र हाम्रो प्रदेश कमिटीको संयोजक यहीँ हुनुहुन्छ, उहाँले पनि पटक पटक मिडियामा भन्नुभएको छ, हामी र हाम्रो कारणबाट विद्यार्थी भाइ बहिनीलाई जति मार्का परेको छ, बिदाको दिन हुन्छ कि वा कसरी मिलाएर हुन्छ त्यो हामी पुर्ताल गर्छौँ। र अर्को कुरो मान्यजीले अघि पनि भन्नुभयो, उहाँहरूको पहल कदमी जारी छ र हामी तपाईँले भन्नुभयो यो अलि अप्ठ्यारो बाटोहरू पनि छ, मन्त्री परिषदबाट सम्बोधन हुने कुरा त्यहाँबाट होस्, सदनबाट हुने सम्बोधन माग मुद्दाको त्यहाँबाट होस् र कमसेकम हामीलाई विश्वास दिलाउने खालको एउटा फ्रेम तयार गरेर हामीलाई राज्यले दियो भने र हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिलाई विश्वस्त गरायो भने हामी आफ्नो कर्म क्षेत्रमा फर्क्यौँ।
तपाईँहरू चाहिँ गइराख्नु भएको छैन किन?
गइरहेको छ त। वार्तामा जान्छौँ, जिस्काइरहेको हुन्छ, कहिले 9 बुँदे कहिले 7 बुँदे भनेर फ्यास्स फ्यास्स फालिदिने, वार्ता आफै वार्ता कमिटी मन्त्रालयले तोकिदिने, त्यस्तो पनि काहीँ हुन्छ? टिचरहरू जिस्काएर जिस्किने खालको हो, कुनै एउटा अरू समुदाय जस्तो हो, हामी बुझ्दैनौँ। नीति कसरी बन्छ, नीति कसरी, ऐन कसरी बन्छ हामीले बुझ्दैनौँ। हामीले हरेक क्लासमा ऐन पढाइरहेका छौँ, हामीलाई ऐन नबुझ्ने शिक्षक भनेर जिस्काउने त्यो जिस्काएको फल चाहिँ यो राज्यका यी राजनीतिका ठेकदारहरूले चाहिँ
त्यसमा वर्तमान प्रधानमन्त्री र शिक्षा मन्त्रीबाट तपाईँहरूको माग चाहिँ पुरा हुँदैन।
हामी एकदम आशावादी छैनौँ। मलाई लाग्छ 2-4 दिनमा चाहिँ यो राजनीतिक संरचना चेन्ज हुन सक्छ। भएन भने पनि हामी
शिक्षकहरूको त्यत्रो तागत छ भने राजनीतिक संयन्त्रमै सरकार नै चेन्ज गरिदिन सक्ने।
छ भने छ, तपाईँहरूले बुझिराख्नु भएको छ नि त, तपाईँहरूले बुझिराख्नु भएको छ। हरेक पटकको चाहिँ राजनीतिक परिवर्तनमा चाहिँ शिक्षकलाई पार्टीहरूले प्रयोग गरे, उनीहरूका इन्ट्रेस्टमा प्रयोग गरे, तर अब हामी आफ्नो इन्ट्रेस्टमा लडिरहेका छौँ। त्यसैले त्यो राज्य सत्ता उनीहरूका मान्छे तपाईँले ल खाना दिन्छु, गाडी छ भनेर बोलाउँदा कति हुन्थे, तपाईँहरूले देखिरहनु भएको छ नि त।